यो संविधान भनेको के भगवानको चाहिँ बनाएको चाहिँ धर्मग्रन्थ त होइन नि त, यो बाइबल अथवा चाहिँ नि वेद पुराण त होइन, होइन।
बाइबल होइन, कुरान होइन, पुराण होइन, वेद होइन।
यो त उहाँहरूले एउटा आफ्नो केही मान्छेहरूले चाहिँ आफ्नो सीमित स्वार्थको लागि अनुकूल बनाएको संविधान हो नि त। त्यो राष्ट्रहित अनुकूल हुनुपर्छ संविधान
राजनीतिक भ्रष्टहरूलाई कारवाही गर्न यो संविधान बाधक छ, त्यसकारण यो संविधान संशोधन पहिले आवश्यक छ।
अनिवार्य।
सरकारले गर्न लाग्यो भनेर प्रचण्ड कुर्लाउनु भनेको प्रचण्डले आफूले आफूलाई त्यसो भए
यो संविधानलाई संशोधन नै गर्न हुँदैन, यो राष्ट्र र जनताको हित प्रतिकूल भएका कुराहरूलाई पनि यथावत राखेर त्यो गर्नुपर्छ भन्नुको अर्थ त राष्ट्र र जनता त यिनीहरूको केन्द्रमा रहेनछन्। नागरिकहरूले 2/3 दिएको भनेको बालेन्द्रलाई हेरेर दिएको हेर्नुहोस्। बालेन्द्रले राष्ट्र र नागरिकहरूको लागि साँच्चै एउटा मार्गदर्शन दिन सक्छन्। यिनमा चाहिँ एउटा अद्भुत क्षमता छ।
यो ट्रेड युनियन खारेज गरेको कुरामा त काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका विद्यार्थीहरूले त आन्दोलन गर्ने, घिसारेर सडकमा ल्याउने धम्की दिन थालिसक्यो बालेनलाई।
त्यो कसैको धाक धम्कीले हुँदैन। राष्ट्र समृद्ध हुँदाखेरिमा सबैको हैसियत वृद्धि हुन्छ।
मैले आजसम्मको बालेन सरकारको एक्सन हिट, सुपर हिट,
अहिलेसम्म सुपरहिट छ, सुपरहिट छ, शानदारसित बढ्नुपर्छ।
सुपरहिट छ। यसै गरी अगाडि बढ्न भन्नुहुन्छ।
पछि राजा महेन्द्रले गरेको 10 वर्षको प्रभावशाली कार्यले गर्दाखेरिमा हेर्नुहोस्, देशको उद्योग धन्दा कल कारखाना सारा कुराहरू राजा महेन्द्रको 10 वर्ष कार्यकालमा स्थापना भयो। त्यही 10 वर्ष कार्यकालमा अन्धकार युगमा रहेको नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालले आफ्नो प्रभुत्व अगाडि बढायो। तटस्थ कूटनीतिका माध्यमबाट दुवै छिमेकी राष्ट्र र संसारका अरू शक्तिशाली राष्ट्रहरूलाई का समक्ष नेपालले आफ्नो प्रभावशाली कूटनीतिकता देखायो। हेर 62 63 पछि आएका उसले आफू अनुकूलको शासन, आफू अनुकूलको चाहिँ नि संविधान, आफू अनुकूलको ऐन कानुन बनाएर यिनीहरूले मनोमानी गरेका कारणले गर्दाखेरि आज हामी चपाइएका अनुहार छौँ। हेर्नुहोस्, नेपालको महानताको आज हामी नेपाली हौँ भनेर शिर उठाएर हिँड्न नसक्ने अवस्थामा छौँ। त्यति बेला हामीले कोही विदेशमा जानु पऱ्यो भने पासपोर्ट भिसा उहीँ एयरपोर्टमा चाहिँ सलाम दिएर तपाईँलाई दिन्थ्यो। आज तपाईँ कुनै पनि देशमा जान चाहनुहोस् त एक वर्ष अगाडिदेखि नै तपाईँलाई चाहिँ यहीँ ट्र्याकिङ र मोनिटरिङ गरेर सारा चाहिँ नि एउटा कैदीलाई जस्तो गरेर सबै कुराहरू छानबिन गरेर मात्र तपाईँले चाहिँ नि पासपोर्ट पाउनुहुन्छ, तैपनि पाउनुहुन्न। त्यहाँ गइसकेपछि तपाईँको कुनै मान्यता हुँदैन। यो कसले गरायो? वनका चराहरूले गराए? समुद्रका माछा भ्यागुताहरूले गराए? आफू आफू केन्द्रित भएर मात्र चाहिँ राजनीति गरेको रहेछ भन्ने कुराको पुष्टि प्रमाण त उहाँले नै गर्यो नि त। के फरक पर्छ त? एउटा निर्दोष व्यक्ति छ, उसलाई चाहिँ नि ऐन संशोधन कानुन संशोधन गरेर चाहिँ नि ऐन कानुन अनुसार चाहिँ राष्ट्र सञ्चालन गर्छु भन्दाखेरि ऊ त खुसी हुनुपर्छ। सच्चा राजनीति यदि हो भनेदेखि उनले राष्ट्र र जनताको लागि गरेको हो भनेदेखि एबिसिडी जोसुकै होस्, संशोधन यो बाधक राष्ट्र र जनताको लागि बाधक हुने प्रावधानहरू संशोधन या खारेज गरेर राष्ट्रहित अनुकूल चाहिँ नि हामी बनाउँछौँ भन्दाखेरि अरूले आपत्ति जनाउनु पर्ने, आगो बाल्छु भन्नुपर्ने भनेपछि त्यो राष्ट्रको लागि त होइन रहेछ।
भनेपछि अब कानुन संशोधन गरेर भयो भने हामीलाई समात्छ, यही संविधानमा त समात्यो भने हामी फस्दैनौँ, ओली जस्तै हामी छुट्छौँ। कानुन संशोधन गरेर दोषीलाई कारवाही गर्ने बनेको खण्डमा, त्यो बुँदाहरू त्यहाँ हालेको खण्डमा वा नयाँ संविधान लेखेको खण्डमा हाम्रो ठाउँ 100% जेल हो। त्यसकारण यो संविधान अहिले संशोधन हुन दिँदैनौँ भन्ने निष्कर्षमा पुगेको प्रचण्ड।
एउटा उखान छ नि,
जसरी यो संविधानको हवाला दिँदै सर्वोच्च अदालतले केपी ओलीलाई छोड्न बाध्य भयो त्यो सर्वोच्चको आदेश मार्फत, त्यो संविधान संशोधन मस्यौदा समितिले संविधान संशोधन गर्दैछ। त्यो संविधान संशोधनमा राजालाई पनि ठाउँ दिने हल्ला पनि सुनिन्छ, किनभने असीम शाह, बालेन शाहहरू तपाईँको सबै कता कता सफ्ट कर्नर बोकेका छन् राजाको सम्बन्धी मुद्दामा। अर्को, संविधानले यी नेताहरूलाई चारैतिरबाट बचाउने बुँदाहरू संविधानमा राखिएको छ।
छ,
त्यो बुँदाहरू हटाएर दोषीलाई कारवाही गर्ने बुँदाहरू थप्ने भन्ने थाहा पाएर हो प्रचण्ड चाहिँ संविधान संशोधन गर्ने जुन सरकारको तयारी छ त्यो मार्फत चाहिँ कुर्लिएर खबरदार है, संविधानमाथि छेडखानी गरेको खण्डमा हामी चुप लागेर बस्दैनौँ, सडकदेखि सदनसम्म हामी आगो बाल्छौँ, तताउँछौँ भन्ने अभिव्यक्ति दिए हिजो।
एकदम ठिक हो। तपाईँको प्रश्नमै उत्तर आइसकेको छ।
हजुर,
यदि उहाँ साँच्चै राजनेता हो भने ठिक छ, यो राष्ट्र र जनताको हित हुन्छ भने संविधान संशोधन गरेर राष्ट्र र जनताको हित अनुकूल संशोधन हुनुपर्छ भन्नु पर्थ्यो उहाँले। तर उहाँले गरेको अहिलेसम्म राजनीति त राष्ट्र र जनताको लागि गरेको होइन रहेछ नि त, आफू आफू केन्द्रित भएर मात्र चाहिँ राजनीति गरेको रहेछ भन्ने कुराको पुष्टि प्रमाण त उहाँले नै गर्यो नि त। के फरक पर्छ त? एउटा निर्दोष व्यक्ति छ, उसलाई चाहिँ नि ऐन संशोधन कानुन संशोधन गरेर चाहिँ नि ऐन कानुन अनुसार चाहिँ राष्ट्र सञ्चालन गर्छु भन्दाखेरि ऊ त खुसी हुनुपर्छ। सच्चा राजनीति यदि हो भनेदेखि उनले राष्ट्र र जनताको लागि गरेको हो भनेदेखि एबिसिडी जोसुकै होस्, संशोधन यो बाधक राष्ट्र र जनताको लागि बाधक हुने प्रावधानहरू संशोधन या खारेज गरेर राष्ट्रहित अनुकूल चाहिँ नि हामी बनाउँछौँ भन्दाखेरि अरूले आपत्ति जनाउनु पर्ने, आगो बाल्छु भन्नुपर्ने भनेपछि त्यो राष्ट्रको लागि त होइन रहेछ।
भनेपछि अब कानुन संशोधन गरेर भयो भने हामीलाई समात्छ, यही संविधान त समात्यो भने हामी फस्दैनौँ, ओली जस्तै हामी छुट्छौँ। कानुन संशोधन गरेर दोषीलाई कारवाही गर्ने बनेको खण्डमा, त्यो बुँदाहरू त्यहाँ हालेको खण्डमा वा नयाँ संविधान लेखेको खण्डमा हाम्रो ठाउँ 100% जेल हो। त्यसकारण यो संविधान अहिले संशोधन हुन दिँदैनौँ भन्ने निष्कर्षमा पुगेको प्रचण्ड।
एउटा उखान छ नि, चोरको खुट्टा काट भन्दा ऊ चोरले आफैले खुट्टा झिक्या जस्तो। यदि निर्दोष व्यक्ति छ भने उसलाई के टाउको दुखाइ हुन्छ त? यो
फेरि एकातिर त 47 सालदेखिको सम्पत्ति छानबिन गर, हामी सघाउँछौँ पनि भन्दैछन् प्रचण्ड।
त्यो भनेअनुसार त उनले त संविधान संशोधन गर्नु हुँदैन भने नि त। यो संविधान भनेको के भगवानको चाहिँ बनाएको चाहिँ धर्मग्रन्थ त होइन नि त, यो बाइबल अथवा चाहिँ नि वेद पुराण त होइन, होइन।
बाइबल होइन, कुरान होइन, वेद होइन,
यो त यो उहाँहरूले एउटा आफ्नो केही मान्छेहरूले चाहिँ आफ्नो सीमित स्वार्थको लागि अनुकूल बनाएको संविधान हो नि त। त्यो राष्ट्रहित अनुकूल हुनुपर्छ संविधान। जसरी मैले तपाईँलाई बेलायतको उदाहरण दिएँ, त्यसैको उदाहरण
होइन। कुनै पनि भ्रष्टहरूलाई, राजनीतिक भ्रष्टहरूलाई कारवाही गर्न यो संविधान बाधक छ। त्यसकारण यो संविधान संशोधन पहिले आवश्यक छ।
अनिवार्य।
सरकारले गर्न लाग्यो भनेर प्रचण्ड कुर्लाउनु भनेको प्रचण्डले आफूले आफूलाई त्यसो भए
अब जो सुकैले पनि यो संविधानलाई संशोधन नै गर्न हुँदैन, यो राष्ट्र र जनताको प्रति हित प्रतिकूल भएका कुराहरूलाई पनि यथावत राखेर त्यो गर्नुपर्छ भन्नुको अर्थ त राष्ट्र र जनता त यिनीहरूको केन्द्रमा रहेनछन्।
देउबा दम्पति पनि सेरेन्डर गरेर आए, हिरासत बसे, सरकारलाई सघाए भने पनि यो संविधान त उनीहरूलाई कारवाही हुँदैन त्यसो भए।
अनि कोही पनि मान्छे डराउनु पर्दैन। यदि निर्दोष मान्छे छन् भने उनीहरूले राष्ट्रलाई, सरकारलाई, ऐन कानुनलाई धाक धम्की दिनुपर्ने कुरै छैन। उनीहरूले त सौहार्दपूर्ण ढङ्गले यदि राष्ट्र सञ्चालन हुन्छ भने हामी व्यक्ति एउटा के हो र, राष्ट्रको व्यक्तित्वको अगाडि राष्ट्र भनेको त जनता भनेको टाइनी पर्सन एलिमेन्ट।
ल ठिक छ। ल बालेन सरकारले अहिले तपाईँको अब प्रचण्ड पनि आत्तिए होइन, अब यही संविधान त कारवाहीमा पर्दिन भनेर होला वा आफ्नो धारणा कुराहरू होला। जस्तै सम्पत्ति शुद्धिकरण मार्फत पनि सरकार एक्सनमा जाँदैछ भन्ने सुनिन्छ। त्यो विषयलाई लिएर केही नेताहरू बडबडाउन थाले अहिले, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ हो रे, सम्पत्ति शुद्धिकरण त्यो गैर कानुनी हो रे, त्यो गर्नु हुँदैन, त्यो व्हाइट मनीलाई ब्ल्याक मनीलाई व्हाइट गराउने बाटो हो, त्यो गर्नु हुँदैन पनि भन्दैछन् फेरि।
जसुकैले जेसुकै भनोस् त्यो भन्ने कुरा भन्दै गर्छन्, तर सरकार भनेको राष्ट्र र जनताको अभिभावकीय दायित्व निर्वाह गर्ने संस्था हो। त्यसले अहिले नागरिकहरूले चाहिँ नि 2/3 दिएर पठाएको कारण नै यही हो नि त। यो सरकारलाई यो किसिमका विघ्न बाधाहरू आए भनेदेखि हामीले तिमीलाई चाहिँ नि हामी संविधानको चाहिँ प्रावधानले सार्वभौम नागरिकहरूलाई अधिकार दिएको छ, 2/3 दिएर तिमीले मौजुदा ऐन कानुन संविधान सारा कुराहरू संविधान संशोधन गर्न सक्छौ भनेर त्यो म्यान्डेट दिएको हो नि त।
हो,
त्यो म्यान्डेट अनुसार चाहिँ नि सरकार निर्भीकतापूर्वक अगाडि गयो भने, न्यायिक ढङ्गले अगाडि बढ्यो भनेदेखि कसैको धाक धम्कीले डराउनु पर्दै पर्दैन नि। उसले आफ्ना गतिविधिहरू वैधानिक ढङ्गले अगाडि बढाउन सकिहाल्छ।
तर सरकार त अगाडि बढ्न खोजे जस्तो पनि देखिन्छ नि। सरकारले अगाडि बढ्न खोजेको देखेर त प्रचण्डले तपाईँको धम्की दिएको होला।
होइन, यो धाक धम्कीको कुरै नगरौँ। अब यो धाक धम्कीले संसार चल्दैन
सम्पत्ति शुद्धिकरण चाहिँ मार्फत चाहिँ सरकार अगाडि बढ्नु हुँदैन भन्ने नेताको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन। अवैध सम्पत्ति कसैले गरेको रहेछ त्यो राष्ट्र मारेर जनता मारेर गरेको कुरा हो। त्यो किसिमको अपराधजन्य क्रियाकलाप गरेको छ भने कोही पनि व्यक्तिलाई क्षमा र छुट दिनु हुँदैन। सुजनेस्य पूजा दुर्जनेस्य दण्ड, कानुनको मकसद यति हो। यदि असल व्यक्ति छ भने उसलाई कारवाही गरिनु हुँदैन। यो किसिमका अपराधजन्य काम क्रियाकलापहरू गरेर राष्ट्र र नागरिकहरू मार्ने र आफू मात्र र आफू र आफ्ना मर्न त कोसिस गर्ने
त्यो त हिजै गरिसके, अब त चाहेर पनि गर्न पाउँदैनन्।
छन् भने त्यो
गरिसकेकालाई सजाय दिने कुरामा सरकार एक्सनमा छ, बालेन सरकार। सुन्नु न, भटाभट नेपालको इतिहासमा कुनै पनि नयाँ सरकारको पहिलो निर्णय पूर्व प्रधानमन्त्रीलाई समात्ने छ, गर्यो आजसम्म?
सरकार त्यो
त्यो त गर्यो नि त।
मैले भने नि समाज
त्यसमा संविधान बाधक बनेर उसलाई छोड्न बाध्य भयो भन्नुभयो। अब भ्रष्टाचारलाई कारवाही गर्नबाट यो संविधान बाधक छ, तर सम्पत्ति शुद्धिकरण मार्फत त तान्न सकिन्छ भन्ने थाहा पाएर चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ जानु हुँदैन, यो गैर न्यायिक छ वा तपाईँको यो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने निकाय हो भन्ने खालको अभिव्यक्ति दिएको हो नि त नेताहरूले।
त्यो हुनसक्छ, त्यो हुनसक्छ,
किनभने यिनीहरूको हिजोको पृष्ठभूमि त नेपाली जनतालाई थाहा छ नि, फाटेको चप्पल लाएर आएका भनिएका, दुई छाक खान नपाएका राम्रोसँग भनिएका, लडेर आएका, बढेर आएका, तर आज यिनीहरूको यहाँको लाइफ त जनताले देखेछन् नि।
त्यो हुँदै हो त, त्यो
त्यस कारणले भ्रष्टाचारको मुद्दामा हामी फस्दैनौँ, किनकि हामीले सिग्नेचर गरेको छैनौँ। फस्यो भने पनि सामान्य कर्मचारीहरू फस्ने भए, नेता सबै बाँच्ने भयो। अहिलेसम्म नेपालमा भएको त्यही छ नि त।
छ, त्यही हो।
अनि अब फस्ने आधार एउटै छ, त्यो भनेको सम्पत्ति शुद्धिकरण भन्ने संस्था त्यो जुन छ त्यसमा मुद्दा परेर उसले छानबिन गरेको खण्डमा चाहिँ फस्छु भन्ने डरले यो सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ हो अरे, यो चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी गराउने हो, यो हुँदैन भन्ने खालको अभिव्यक्ति दिए नेताहरूले।
अनि यो अभिव्यक्तिले कुनै अर्थ राख्दैन हेर्नुहोस्, किनभने सर्वाधिकार सरकारमा छ।
अनि यिनीहरूलाई डर त उता रहेछ नि त यताभन्दा।
सरकारले आफ्नो क्रियाकलापलाई बाधा विघ्न पार्ने किसिमका ऐन कानुन छन् भने त्यसलाई चाहिँ संशोधन गर्न सक्छ, परिवर्तन गर्न सक्छ, नयाँ बनाउन सक्छ र स्वदेशभित्र या विदेशमा लगेर यो किसिमका गैर कानुनी आम्दानीलाई राखेका रहेछन् भने उसले त्यो शानदारसित वैधानिक ढङ्गमा ल्याएर राज्य कोषमा राखेर राष्ट्रलाई समृद्ध बनाउन सक्छ। यो सरकारलाई आम सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले त्यो शक्ति प्रदान गरेका छन्। त्यो शक्तिको आधारमा राष्ट्रहित अनुरूप सरकार शानदारसित जान सक्छ। अब यो संविधानलाई कसैले संशोधनै गर्न सक्दैन, ऐन कानुन बनाउनै पाउँदैन भनेर कसैले कसैलाई धाक धम्की दिन ठाउँ रहँदैन, किनभने यो वैधानिक सरकार हो नि त, जनताले निर्वाचित गरेर पठाएको हो। यो किसिमका अन्याय अत्याचार मुलुकमा व्याप्त भयो भनेर
तपाईँले आज 15-16 दिन बालेन सरकारको कामलाई कसरी हेर्नु भएको छ?
म सकारात्मक ढङ्गले हेर्छु होइन। अहिले यो बालेन्द्र शाहले उहाँले मेयर हुँदाखेरिमा जुन राम्रो आफ्नो चाहिँ नि गतिविधि देखाउनु भयो, त्यही आधारमा उहाँको राजनीतिक परिपक्वता, उहाँको चाहिँ नि योगदानलाई उनीहरू सर्वोपरि त्यही कामलाई मूल्याङ्कन गरेर अहिले नागरिकहरूले 2/3 दिएको भनेको बालेन्द्रलाई हेरेर दिएको हेर्नुहोस्। बालेन्द्रले राष्ट्र र नागरिकहरूको लागि साँच्चै एउटा मार्गदर्शन दिन सक्छन्, यिनमा चाहिँ एउटा अद्भुत क्षमता छ भन्ने विश्वासका साथ दिएको हो। अब त्यो विश्वासलाई कुठाराघात नहुने किसिमबाट सम्पूर्ण वैधानिक प्रक्रिया पुर्याएर अगाडि बढ्यो भनेदेखि भोलिको हाम्रो चाहिँ नि राष्ट्रको भाग्य र भविष्य म उज्यालो देख्छु। र उहाँलाई अहिले बाधा विघ्न भन्दा पनि सबैले सकौँ। यदि उहाँले राष्ट्रप्रति
तर नेताहरूले त सघाउनेवाला छैनन्। पूर्वाग्रही साध्यो भनेको थिए केपी ओलीले छुट्ने बित्तिकै, प्रचण्डले हिजो धम्की दिए, शेरबहादुर देउवा विदेशमा छन्, उनी नेपालमा आएर उनलाई के अरे हिरासतमा बसेर सहाइरहेका छैनन्।
होइन, नेता भनेको तपाईँहरू नेता नेता भन्नुहुन्छ, नेता भनेको नीतिको नेतृत्व गर्ने व्यक्तित्व नेता हो।
यिनीहरू को हुन् त?
अब को हो तपाईँ आफै मूल्याङ्कन गर्नु।
तपाईँ भनिदिनुहोस् न, मैले मूल्याङ्कन गर्न भए म तपाईँलाई किन
नीतिको अब नीति अनुरूप गर्छु भन्दाखेरिमा नीतिलाई हाँक दिने, चुनौती दिने मान्छे नेता हुन्छ। They never die who die in a great cause. नेताले बोलेको हेर्नुहोस्, अब्राहम लिङ्कनले एक फेर to the people, for the people, by the people, 16औँ शताब्दीमा बोलेको कुराहरू हेर्नुहोस् त। नेताले बोलेको कुरा क्षण क्षणमा परिवर्तन हुन्छ। यिनीहरू त हेर्नुहोस् आफ्नो हित स्वार्थ बाहेकको चाहिँ केही पनि नबोल्ने, अनि नेता हो।
यो चरित्रलाई चाहिँ तपाईँको भाषामा, वकिलको भाषामा के भन्छन्?
होइन, वकिलको भाषा यो भाषा त्यो भाषा नभनौँ, हाम्रो भाषामा त विधिको शासन भन्छौँ, कानुनको शासनमा होइन।
होइन, यो चरित्र नेताहरूको
यो त दैचिउरे, यो चाहिँ त एउटा नेता मात्र होइन कि एउटा सामान्य नैतिकता भएको व्यक्तिले पनि कहिले पनि बोल्दैन यसरी होइन।
त्यो भनिसक्नु तपाईँले, यिनीहरूलाई जस्तै नेता भनिँदैन भन्नुभयो, के भनिन्छ त?
अब त्यो म त यो उपयुक्त शब्द पनि पाउन्न।
झिक्नुहोस् न कुनै एउटा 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 शब्द झिक्नुहोस्, किनभने नेता त भनिँदैन, उनले नेतागिरी त गरे नेपालमा, जेसुकै गरून्, अपराध गरून्, राष्ट्रघात गरून्, देशद्रोह गरून्, भ्रष्टाचार गरून्, शासन त चलायो नि। यिनीहरूलाई नेता मान्न त तपाईँ तयार हुनुहुन्न। के मान्नुहुन्छ यिनीहरूलाई?
अब यो सामान्य डाँकाको हैसियत समेत नभएका मान्छेहरू यिनीहरू। हेर्नुहोस् न, तपाईँले फुलनदेवी हेर्नुहोस् न, उनी फुलनदेवी डाँका भनेर भने, तर उनले चाहिँ नि सारा डकैत गरेर त्यो यस्ता अपराधीहरूलाई दण्डित गरेर अरू सर्वसाधारण जनताहरूलाई चाहिँ नि उनले चाहिँ नि गर्थिन्, सम्पत्ति बाँड्थिन्।
सम्पत्ति बाँड्थिन्।
हेर्नुहोस्
डाकाको नामबाट पनि असली शासक छ बरु उसले गरिन्, किन गरिबलाई उनले हेरिन्।
यो गरिन्। त यिनीहरूलाई चाहिँ नि जसले हामीले चाहिँ त्यत्रो त्यत्रो रगत र पसिनाका धारा बगाएर राष्ट्र र नागरिकहरूको नेतृत्वमा पुर्यायौँ, सत्ता देऊ, शक्ति देऊ, सम्पत्ति देऊ, सारा कुरा देऊ, तर यिनीहरूले राष्ट्र र जनताको छातीमा छुरा हानेर राष्ट्र र जनतालाई यो कारुणिक दर्दमा पुर्याए, द्वन्द्व र दर्दमा पुर्याएर यो कुकर्म गरे। एउटा दानवले पनि नगर्ने कर्म गरेका छन् यिनीहरूले।
अर्थात् यिनीहरू नेता थिएनन्, दानव थिए।
के नेता भन्ने? मैले त्यही कारणले यिनीहरूको कहिले पनि नाम लिइनँ। म तपाईँलाई भन्छु, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भने। यस्ता पात्रहरूको नाम लियो भने पनि आफूले अलिअलि जान अन्जानमा गरेका शुभ कर्ममा पनि बादल लाग्छ। त्यसैले राष्ट्र र नागरिकहरूमाथि यस्तो कुकर्म गर्ने कुकर्मीहरूको के नाम लिनु? मैले त्यो कारणले यस्ता पात्रहरूको नाम नलिएको हुँ।
अब भारत सरकारले बधाई दिँदै प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो पनि गरेको भन्ने समाचारहरू अहिले छ्यापछ्याप्दै आएको छ।
हजुर
प्रधानमन्त्री बनेपछि लगतै करिब करिब 2 वर्षसम्म चाहिँ कुनै पनि देशको भ्रमण नगर्ने भन्ने समाचार पनि सुनिएको थियो।
हजुर।
उचित समय आएर मिलाएर म आउँछु भनेको कुरा पनि समाचारमा सुनियो। यसलाई कसरी लिनुभएको छ? पूर्व प्रधानमन्त्रीहरू जस्तै भारतमा एक प्रकारको दाम चढाउन जान्थे क्या, जस्तै केपी ओलीको अहिले पुरै शासनमा कति महिना शासन गरे पछिल्लोपल्ट प्रधानमन्त्री, उनी भारत भ्रमणको लागि तर्सिरहे, पठाएको पठाइ गरे दूतको रूपमा परराष्ट्र मन्त्री आरजु देउवालाई, तर भारतले स्वीकृति गरेर उनलाई बोलाएन, इच्छुक देखाएन। तर प्रधानमन्त्रीको शपथ लगतै भारतले चाहिँ बधाई दिँदै भ्रमणको निम्तो दिनु र उचित समय आएपछि म आउँछु भन्नु, यसलाई कसरी हेर्नु भएको छ?
अब कूटनीतिक भाषामा के भनौँ भने नेपाल यो सार्वभौम सत्ता सम्पन्न नेपाल पनि हो, सार्वभौम सत्ता सम्पन्न भारत पनि हो। हामीले संसारका कुनै पनि देशहरूसँग, छिमेकी देशहरूसँग विरोध र वैरभाव राख्ने होइन। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्री भएको हुनाले जसरी भारत प्रधानमन्त्री भारतको मोदी हुनुहुन्छ त्यही हैसियत बालेन्द्र शाहको छ। उहाँले न्यायिक र निर्भीकतापूर्वक लोभानी पापानी र बेइमानी नराखिकन राष्ट्रको प्रतिनिधित्व गरेर जानुभयो भने उहाँले शिर झुकाउनु पर्ने अवस्था रहँदैन। जसरी म तपाईँलाई भन्छु, म
कुरा त यस्तो पनि छ, जस्तै मोदीलाई नै नेपाल भ्रमणको निम्तो पनि दिएको छ भन्ने कुरा पनि छ।
होइन, उहाँ मोदी यहाँ आउन पनि सक्नुहुन्छ, बालेन्द्र शाह त्यहाँ जान पनि सक्नुहुन्छ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा उहाँलाई निम्त भारतमा दियो, जाँदाखेरिमा पनि उहाँलाई स्वयं पीभी नरसिंह राव आफै प्रधानमन्त्रीको हैसियतले उहाँलाई एयरपोर्टबाट स्वागत गरेर लिएर जानुभयो। हेर्नुहोस् हैसियत। त्यसपछिका प्रधानमन्त्रीहरूलाई एउटा चाहिँ नि सामान्य कर्मचारीले प्रधानमन्त्रीको हैसियतले गएको व्यक्तित्वलाई प्रधानमन्त्रीले नै स्वागत सत्कार गर्नुपर्ने हो नि त। त्यो हैसियत बालेन्द्र शाहले राख्नु हुँदैन। जसरी हेर्नु जङ्गबहादुरले
होइन, त्यो बालेन शाहले पनि आफू जाँदाखेरि मोदी नै लिन आउने गर्ने हैसियतले मात्रै जानु पर्यो, त्यो भन्नु न त तपाईँ खुलेर।
जानु पर्यो, किनभने मैले त्यही भने त उदाहरण त्यही हो। म भारतको प्रधानमन्त्री मोदी पनि भारतको प्रधानमन्त्री हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्री, र बालेन्द्र शाह पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्री हुनुहुन्छ। जनताबाट निर्वाचित
मोदी यहाँ आयो भने बालेनले स्वागत गर्न जानु पर्यो, बालेन उहाँ जाँदा मोदीले स्वागत गर्न आउनु पर्यो।
स्वागत गर्न जानुपर्ने, आउनु पर्यो
यो कन्डिसनमा मात्रै चाहिँ उनले भ्रमण गरून्।
समान हैसियतमा, किनभने सार्वभौम सत्ता सम्पन्न राष्ट्र दुवै हो, दुवै सार्वभौम सत्ता सम्पन्न राष्ट्रका प्रधानमन्त्री हुन् र एक प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीले प्रधानमन्त्रीकै हैसियतमा त्यो स्वागत सत्कारका साथ उहाँलाई निमन्त्रणा जाँदो छ भने
जसरी अहिले नेपालमा मात्रै होइन, विश्वभरि बालेन सरकारको कदमहरूको, जस्तै ट्रेड युनियन, दलगत ट्रेड युनियन खारेजी, विद्यार्थी दलगत विद्यार्थी युनियन खारेजी लगायतका कुराहरू अहिले 6वटा उद्योगहरू सञ्चालनको लागि निकै ठुलो होमवर्कमा सरकार लागिरहेछ भनिरहेछ। केही सङ्केत गर्छ यो सरकारले केही राम्रो गर्न खोजेको भन्ने?
अनि यो शुभ कर्मको सङ्केत हो, किनभने यसमा कसैले पनि आत्तिनुपर्ने डराउनु पर्ने कुरा छैन। राष्ट्र समृद्ध भयो भने
दलहरू त आतेका छन् त, विद्यार्थी सङ्गठन खारेज गरेको र यो ट्रेड युनियन खारेज गरेको कुरामा त काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका विद्यार्थीहरूले त आन्दोलन गर्ने, घिसारेर सडकमा ल्याउने धम्की दिन थालिसक्यो बालेनलाई।
त्यो कसैको धाक धम्कीले हुँदैन। राष्ट्र समृद्ध हुँदाखेरिमा सबैको हैसियत वृद्धि हुन्छ। दुई चारजना मान्छेहरू
त अहिले बालेनलाई धाक धम्की दिने हैसियत अब पुराना दलहरूले अहिले राख्दैनन्।
अहिले राख्न पर्ने ठाउँै छैन, किनभने उहाँ दुई तिहाईको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ।
त्यो पनि निर्वाचन, शान्तिपूर्ण निर्वाचन मार्फत
अहिले शान्तिपूर्वक निर्वाचन मार्फत र फेरि उहाँले अहिलेसम्म कुनै पनि किसिमको भ्रष्टाचार जन्य कुकर्म कतै पनि उहाँलाई आरोप लाउनु पर्ने, दोषारोपण गर्नुपर्ने ठाउँ छैन।
गरेको छैन, गर्न पनि दिएको छैन।
यही हैसियतले उहाँले अगाडि बढ्नुभयो भनेदेखि सम्पूर्ण नागरिकहरूको सम्मान र अधि म्यान्डेट उहाँमा रहन्छ। किनभने देशको सरकारको शक्ति, पावर हाउस, शक्ति केन्द्र भनेर जनता हो नि त। आज उनीहरू किन त्यहाँ रोडमा पुगे भने हिजो जनताले त्यहाँ पुर्याएका थिए, तर जनताको छातीमा छुरा हानेर उनीहरूले देश र जनतामाथि हुने नहुने सबै कर्म गरेका कारणले गर्दाखेरिमा उनीहरू रसातलमा पुगेका हुन् नि।
अब को उनीहरू?
त्यसो भएको हुँदा त्यो दर्दलाई परास्त गर्नको लागि अहिले बालेन्द्र सरकारलाई आम नागरिकहरूले विश्वास गरेर त्यहाँ पुर्याएका छन्।
मैले आजसम्मको बालेन सरकारको एक्सन हिट, सुपरहिट,
अहिलेसम्म सुपरहिट छ, सुपरहिट छ, शानदारसित बढ्नुपर्छ र सज्जन विद्वान इमान्दार जो छन् उनीहरूले पनि साथ लिनुपर्छ र भ्रष्टाचार जन्य तस्कर र माफियाको घेरोबाट बाहिर उठ्नुपर्छ।
सुपरहिट छ। यसै गरी अगाडि बढ्न भन्नुहुन्छ।
हेर्नुहोस्,
त्यो त बालुवाटारमा प्रवेशै निषेध छ।
होइन, त्यो भयो भनेदेखि
आफ्नो परिवार बाहेक कसैलाई बालुवाटारै आउन दिएका छैनन्। बिहान 8 बजे सिंहदरबार प्रधानमन्त्रीको कार्यालय आइपुग्दो रहेछन्। त्यहाँ पनि जो पाए त्यहीलाई त त्यो एरियै सिल गरेको छ, पत्रकार त जान पाउँदैनन्।
सज्जन विद्वान इमान्दार भनेका
देख्नु भएन, विदेशी कूटनीतिक र एम्बेसडरहरूलाई इन्डिभिजुअल भेट्ने परम्परालाई लत्याएर सामूहिक रूपमा भेटेर राजा महेन्द्रको झल्को दिएको भनेर प्रचार गरिएको छ। त्यो खालको एउटा देख्यो पनि नि त, भिडियोहरू हेर्नुभयो।
त्यो शुभारम्भ अत्यन्त राम्रो छ, किनभने संसारका अरू राष्ट्रले नि गर्ने त्यही हो। हेर्नुहोस्, अरू एउटा
नेपालका अघिल्ला प्रधानमन्त्रीहरूले यस्तो गरेका थिएनन्,
यो त उनीहरूले आफू अनुकूल आफ्नो स्वार्थ जे जेमा आफ्नो स्वार्थ परिपूर्ति हुन्छ उनीहरूले त्यही त्यही गरे नि त। राष्ट्रको सम्मान र नागरिकहरूको हित अनुरूप गर्ने जो अहिले बालेन्द्र शाहले देखाउनु भएको छ त्यो प्रक्रिया संसारले गर्छन्, हामीले पनि त्यही गर्ने हो।
त्यही गर्यो।
त्यो गर्दाखेरि त उहाँ नागरिक र राष्ट्रको उसमा त सब माथि हुनुहुन्छ नि त, बाँकी अरू तस्कर र माफियाका भरियाहरूले चाहिँ गाली गलौज अपमान गरेर के फरक पर्छ? त्यो त त्यतिकै परास्त भएर गइहाल्छ नि।
हात्ती कुकुरहरू कराउँदै गर्छ, हात्ती हिँडिरहेको छ बजारमा।
तर विधिसम्मत हुनुपर्छ, विधिसम्मत धरातलबाट हिँड्नुपर्छ, व्यक्तिगत दम्भ दुर्भावना लिएर होइन।
विधिसम्मत अहिलेसम्म त विधिसम्मत देखिएको छ नि।
विधिसम्मत ढङ्गबाट आउनुभएको छ, विधिसम्मत ढङ्गबाट उहाँ जानुपर्दछ। र राष्ट्र सर
अन्तिममा केही सुझाव दिनुहुन्छ? अन्तिममा जस्तै अघि कानुन संशोधनको कुरा गर्नुभएको थियो, संविधान यो संशोधन नभएको खण्डमा विधिसम्मत जानलाई त पहिले भ्रष्टाचार गर्ने, अपराध गर्नेहरूलाई सजाय पनि दिनुपर्ने होला। अन्तमा केही भन्न चाहनुहुन्छ बालेनलाई सुझाव छ?
म एउटा अनुरोध के गरौँ भने जतिसुकै ठुलो भए पनि धरातल छोड्यो भने हिमाल ढल्छ, जतिसुकै विशाल भए पनि मूल छोड्यो भने नदी सुक्छ। यसैले कुनै पनि नेताको शक्ति भनेको राष्ट्र र जनता हुन्। राष्ट्र र जनतालाई सर्वोपरि ठानेर अगाडि बढ्दाखेरि उहाँको वृद्धि बढोत्तरी हुन्छ, उहाँको मान सम्मान इज्जत राष्ट्रको हुन्छ। राष्ट्रलाई सम्मानित बनाउने र जनताको आत्मविश्वास वृद्धि बढोत्तरी गर्ने काम गर्नुभयो भनेदेखि उहाँको शासन सफलताको मार्गमा उन्मुख हुन्छ भन्ने म प्रगाढ विश्वास राख्दछु र उहाँलाई उहाँको कार्यकाल पूर्ण रूपले सफल होस् भनेर म शुभकामना पनि व्यक्त गर्दछु। म तपाईँको यो लोकप्रिय माध्यमबाट म के अनुरोध गर्छु भने हाम्रो अलिकति ऐतिहासिक पृष्ठभूमिमा जाउँ। गोर्खाको 12,000 धुरीबाट एक एक रुपियाँ पैसा उठाएर गोर्खा साम्राज्यको स्थापना बडा महाराज धीरा पृथ्वीनारायण शाहले गर्नुभयो। हेर्नुहोस् त्यो महानता, हाम्रो महानता। किन भन्दाखेरिमा त्यो 12,000 धुरी आफ्नो राष्ट्र र समाजप्रति प्रतिबद्ध थिए, जस कारणले गर्दाखेरिमा एउटा ब्रिटिस साम्राज्य, त्यसको काउन्टरमा अर्को गोर्खा साम्राज्य तयार भयो। हेर्नुहोस् आजसम्म गोर्खा र गोर्खा परमवीर गोर्खाहरूको महानता हेर्नुहोस्। त्यसपछि राजनीतिक परिदृश्यमा आएका कुराहरूले के गरे भने व्यक्ति प्रभावी भयो, राष्ट्र र समाजलाई गौण बनाए। चाहे तपाईँ 57देखि नेपालमा नयाँ राजनीतिक परिदृश्यको सुरुवात भयो, बरु राणाहरूले कानुनको शासनको अनुभूति दिएका थिए। त्यसपछि 17 सालसम्म आयो। 17 सालसम्म आउँदाखेरिमा नेपालको राजनीति पुरै धुमिल भयो। त्यसपछि राजा महेन्द्रले गरेको 10 वर्षको प्रभावशाली कार्यले गर्दाखेरिमा हेर्नुहोस् देशको उद्योग धन्दा कल कारखाना सारा कुराहरू राजा महेन्द्रको 10 वर्ष कार्यकालमा स्थापना भयो। त्यही 10 वर्ष कार्यकालमा अन्धकार युगमा रहेको नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालले आफ्नो प्रभुत्व अगाडि बढायो। तटस्थ कूटनीतिका माध्यमबाट दुवै छिमेकी राष्ट्र र संसारका अरू शक्तिशाली राष्ट्रहरूलाई का समक्ष नेपालले आफ्नो प्रभावशाली कूटनीतिकता देखायो। हेर्नुहोस् त्यसपछि आएका 62 63 पछि आएका उसले राष्ट्रलाई धुलो पिठो बनाएर आफू अनुकूलको शासन, आफू अनुकूलको चाहिँ नि संविधान, आफू अनुकूलको ऐन कानुन बनाएर यिनीहरूले मनोमानी गरेका कारणले गर्दाखेरि आज हामी चपाइएका अनुहार छौँ। हेर्नुहोस् नेपालको महानताको आज हामी नेपाली हौँ भनेर शिर उठाएर हिँड्न नसक्ने अवस्थामा छौँ। त्यति बेला हामीले कोही विदेशमा जानु पऱ्यो भने पासपोर्ट भिसा उहीँ एयरपोर्टमा चाहिँ सलाम दिएर तपाईँलाई दिन्थ्यो। आज तपाईँ कुनै पनि देशमा जान चाहनुहुन्छ त एक वर्ष अगाडिदेखि नै तपाईँलाई चाहिँ यहीँ ट्र्याकिङ र मोनिटरिङ गरेर सारा चाहिँ नि एउटा कैदीलाई जस्तो गरेर सबै कुराहरू छानबिन गरेर मात्र तपाईँले चाहिँ नि पासपोर्ट पाउनुहुन्छ, तैपनि पाउनुहुन्न। त्यहाँ गइसकेपछि तपाईँको कुनै मान्यता हुँदैन। यो कसले गरायो? वनका चराहरूले गराए, समुद्रका माछा भ्यागुताहरूले गराए, जसको अहिले तपाईँले नाम लिनुभयो यिनै पात्रहरूले गराएका होइनन्। त्यसै भएको हुनाले म जुन पाएँ त्यही पात्रको नाम लिन्न। हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी। यस्ता मुलुक मारा कुलाङ्गार अन्यायी अत्याचारीहरूलाई हातले लेख्नु त परै जाओस्, मुखले तिनीहरूको नाम पनि उच्चारण नगर्नु भनेको छ। त्यसो भएको हुँदा मैले यी पात्रहरू जसले राष्ट्रलाई आज यो दुर्गतिमा पुर्याए, आज हामी हेर्नुहोस् 1.25 करोडभन्दा बढी चाहिँ नि नेपालीहरू विदेशको चाहिँ नि कारुणिक अवस्थामा चाहिँ विभत्स रूपले चाहिँ हाम्रा युवा युवतीहरू मारिएका छन्, हाम्रा युवाहरू त्यसरी मारिएका छन्। आज हामी देशभित्रै पनि के जिउँदा छौँ र? जिउँदा लासमा परिणत गराएका छन् यिनीहरूले त यिनीहरू नै फेरि आज पनि सबैभन्दा ठुला। भनेपछि हामी विधिको शासन हेर्नुहोस्, बडा महाराज धीर पृथ्वीनारायण शाहले घुस दिने र घुस खाने त यी दुवै राष्ट्रका शत्रु हुन्, यिनका त धन जीव गरिलिएको पनि पाप छैन। हेर्नुहोस् बडा महाराज धीराज बडा पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश त के नाम लिनेलाई समेत शत्रु जस्तो भनेर यिनीहरूले ठान्छन्।
त्यो हिजो ठान्थे। अब बालेन सरकारले त त्यही बाटो अँगालेको देखिन्छ नि। भ्रष्टाचार गर्ने बिचौलियाहरू र तपाईँको भ्रष्टाचार गराउनलाई प्रोत्साहन गर्नेहरू अनि राष्ट्रघात गर्नेहरू त सबै अहिले बालेन सरकारको आँखाको तारो बनेका छन्। त्यही अनुरूप पूर्व प्रधानमन्त्रीलाई समाते 13 दिनमा उनी छुटेका छन् केपी ओली। त्यो त पाटो हामी पछि जाउँला। शेर्बा देउवा उनकी पत्नीलाई पक्राउ पूर्जी जारी गरेका छन्, उनलाई नेपाल झिकाउँछन्, उनी कारबाहीमा पर्छन्।
अब म के भनौँ भने कर्म करिष्य इति प्रथम सङ्कल्प। मुखले बोल्ने धेरैले बोले, तर बोलेका कुराहरू कार्यान्वयन नभएसम्म त्यसको बोलेको कुनै औचित्य हुँदैन। अब जसलाई समात्यो भनियो, अब त्यो तपाईँले ठुला माछा के साना माछा के जम्मै त्यो तिनीहरूकै पखेटाले हानेर यिनीहरू चाहिँ पोतरी हुने अवस्थामा छन् त। फेरि प्रक्रिया नपुर्याइकन समात्दाखेरिमा समाउने मान्छे नै भोलि नाङ्गे झार बनाएर चाहिँ नि रोडमा पुग्ने स्थितिमा पुग्छ। अनि त्यो समातेको के समातेको हो, के छोडेको हो, विधि प्रक्रिया पुर्याएर काम गर्नु पर्यो नि त। तपाईँले एउटा तरकारी पुर्याउँदा पकाउँदाखेरिमा त प्रक्रिया भनेको त यो संविधान हो नि त।
प्रक्रिया के हो त? प्रक्रिया के हो? ल
यो संविधान मूलत म त यो संविधान हेर्नुहोस्, अहिले अब यद्यपि संविधान संविधान भन्छन्, म संविधानको विद्यार्थी भएको हुनाले संविधान भनेको मात्र 3 बाहेक 4 कुरा हुँदैन। के भन्दाखेरिमा सोभरेन्टी, सम्प्रभुता, राष्ट्रको र नागरिकहरूमा रहेको सम्प्रभुतालाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका 3 निकायले शक्ति सन्तुलनको माध्यमबाट सही ढङ्गले परिचालन गर्ने विधि नै संविधान हो। हेर्नुहोस् है, संसारमा संविधान दुई प्रकृतिका हुन्छन्, एउटा लिखित संविधान, अर्को अलिखित संविधान। हेर्नुहोस्, संसारको अलिखित संविधानबाट सञ्चालित भएको संसारको एकमात्र मुलुक अहिले पनि बेलायत हो। बेलायतले केलाई संविधान मान्छ भन्दाखेरि आफ्ना नागरिकहरूले प्राग ऐतिहासिक कालदेखि मान्दै आएका चाल चलन, प्रथा, रीति रिवाज, धर्म, संस्कार, संस्कृतिलाई नै संविधान मानेर उसले आज संसार चलाइरहेको छ। संसारको लिखित संविधानको सबैभन्दा सानो संविधान 23 पेजको संविधान भएको देश अमेरिका हो। अमेरिकाको संविधानको हेर्नुहोस्, एउटा कमा पनि तलबितल भयो भनेदेखि त्यहाँ निर्वाचित भएको राष्ट्रपति राष्ट्रपति हुन पाउँदैन। जस्तो ओबामा राष्ट्रपति भएर आए, आइसकेपछि उनलाई शपथ ग्रहणमा लग्यो। शपथ ग्रहण गर्न जाँदाखेरिमा उनले शपथ ग्रहण गर्दाखेरिमा उच्चारण गरेको शब्द नमिलेको कारणले गर्दाखेरि पहिलोचोटि उनलाई रिजेक्ट गरियो। तिमीले दोस्रोचोटि अभ्यास गरेर आऊ, त्यो उच्चारण गरेको मिलेन भने तिमी राष्ट्रपति हुन पाउँदैनौ। हेर्नुहोस् संविधानको कार्यान्वयन त यो संविधान हेर्नुहोस् त, यो त एउटा जालसाजीपूर्ण कृत्य पास हो।
ए जालसाजीपूर्ण कृत्य पास हो यो अहिले नेपालको संविधान।
यो त मैले हेर्नुहोस्, यो त मैले यो संविधान घोषणा भएको भोलिपल्ट नै मैले एउटा लामो लेख, संविधान सम्बन्धी लेख यो सबै पढिसकेर यो संविधान 1 2 3 संविधान होइन। किन होइन भन्दाखेरि म त्यसका सम्पूर्ण संवैधानिक मान्यताहरू, अन्तर्राष्ट्रिय जगतको संविधानका मान्यताहरू दिएर लेखेको थिएँ। यो भनेको नेपाल र नेपालीको बनी बनाऊ स्वरूप र संरचनालाई तहस नहस पार्नको लागि स्थापित भएका एनजिओ आइएनजिओहरूको विधान हो मैले भनेको थिएँ। आज मैले जुन कुरा त्यति बेला भने त्यही कुरा आज सार्थक भएको छ।
के के मानेमा सार्थक भयो?
हेर्नुहोस्, अब सरकार बनाउने कुरामा हेर्नुहोस् न, आज जहिले पनि जसरी जीवन भनेको के हो भने प्राण प्लस शरीर बराबर जीवन हो नि त। प्राण र शरीरको विच्छेद भएपछि जीवनको अन्त्य भयो भने जस्तै राष्ट्र सञ्चालन हुनको निम्ति सम्प्रभुता शक्तिलाई कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई सन्तुलित ढङ्गले शक्ति सन्तुलनको माध्यमबाट त्यो सुचारू ढङ्गले सञ्चालित हुनुपर्छ। हेर्नुहोस् है त, यो अब यसको कार्यपालिकाको चाहिँ नि किटानी प्रावधान पनि यसले दिन सकेको छैन, न्यायपालिकाको किटानी प्रावधान पनि यसले दिन सकेको छैन, व्यवस्थापिकाको दिन सकेको छैन। तीन अङ्ग तिनतिर छन् अनि चल्छ देश। देश चलाउने माध्यम भनेको चाहिँ यो संविधान। संविधान आफैमा अब यो तपाईँले अन्तरिम संविधानको कुरा गर्नुभयो, अब संविधानको यो संविधानको मैले भने होइन, यो संविधानको धारा 132 को 4 हेर्नुहोस्, सर्वोच्च अदालतको कुनै पनि न्यायाधीश या प्रधान न्यायाधीश कुनै पनि सरकारी निकायमा जान नपाउने यसले किटानी प्रावधान गरेको छ। यो मैले भने होइन है, यो संविधानले भनेको। अब यो संविधान र के सुशीला प्रधान चाहिँ नि सुशीला कार्की संविधानको धारा 32(3) 4 विपरीत भन्नुभयो त, संविधान विपरीत भएन। अनि आफू संविधान विपरीतको काम गर्ने, अरूलाई संविधान सम्बन्ध काम गर भन्नु मिल्छ? हेर्नुहोस् है, यो संविधान त जसले सक्नेले माइट is right, जसको शक्ति उसैको रजाइ भएको छ। अब अहिले चाहिँ नि हुनेलाई सानालाई चयन, नहुनेलाई मात्रै ऐन, कमजोरहरूलाई चाहिँ ऐन। अब हेर्नुहोस् है, यो इम्बोस्ट
ठुलालाई ऐन,
सानालाई ऐन, ठुलालाई चयन।
ठुलालाई चयन।
यो संविधानको धारा 7(1 अहिले मैले भने हेर्नुहोस्, इम्बोस्ट इम्बोस्ट हेर्नु तपाईँलाई थाहा छ नि, इम्बोस्टको आवरणमा आम्बुसमा परिणत गरियो।
होइन, त्यता जान्छु, त्यता जान्छु म, त्यता जान्छु। यो विधान मात्रै यत्रो गयो। तपाईँले संविधान को पाना पाना पल्टाएर देखाउनु भयो, संविधानै बोकेर आउनु भएको छ।
म संविधानभन्दा बाहिर बोल्दिनँ,
तपाईँले यो संविधान बालेन सरकारलाई देखाउन खोजेको हो? किनभने जस्तै केपी ओलीलाई पक्राउ गर्यो सरकारले कार्की आयोगको प्रतिवेदनलाई मध्यनजर गरेर, होइन, 13 दिनमा छोड्न विवश भयो।
यो सबैलाई देखाउनुपर्छ।
त्यसपछि पालै पालो 5जना भिआइपीहरू छुटे भन्ने कुरा छ। अब शेरबहादुर देउवालाई पक्राउ पूर्जी जारी गरेको छ, त शेरबहादुर देउवालाई पनि पक्राउ गरेर छोड्नै पर्छ भन्न खोजेको यसले।
अब यो प्रक्रिया नपायो भने त त्यही त हो नि। प्रक्रिया यो संविधान आफैमा यस्तो छ, बाटाको मादल जस्तो। यो संविधानको यही अनुरूप चाहिँ नि अरू उनीहरूको त्यो बनाएछन्, अनि त्यो अनुसार बनायो भने त बनाउने आफै नाङ्गे झार भर चाहिँ भोलि पुग्छ।
ठुला ठुला कुरा छ त। जस्तै तपाईँको सुन्नुहोस् न, लोकेसन ट्र्याक गरिसकेको छ, देउबा आफै नआए, कानुनलाई नसकाए, अब हङकङ गएर होस् सिङ्गापुर गएर होस् उनलाई नेपाल प्रहरीले समातेर ल्याउने भन्ने कुरा छ, लोकेसनसम्म ट्र्याक गरिसक्यो भन्ने कुरा छ, पक्राउ पूर्जी जारी गरेको छ।
अनि यो के अर्थ रहन्छ?
पक्राउ गरेर नेपाल ल्याइसकेपछि पनि उनलाई थुनामा राख्ने आधारहरू, जेल हाल्ने आधार यो संविधानले दिँदैन।
ए बाबा, उहाँ पनि एउटा धेरै समय समय राजनीति गरेको नेपाली व्यक्ति हो। त्यसरी ट्र्याकिङ गर्ने, मोनिटरिङ गर्ने, यो आदि इत्यादि केही गर्नुपर्ने स्थिति नै छैन नि त।
किन छैन?
अब हेर्नु न, विधिको शासनमा चाहिँ
देशमा हुनुहुन्न, सुन्नु न, देशमा हुनुहुन्न, उनलाई पक्राउ पूर्जी छ, उनी नेपाल आएर सघाइरहेको छैनन्, त पक्राउ त गर्नु पऱ्यो नि त।
अनि पक्राउ गर्ने त त्यही त मैले भन्दैछु नि, विधिको शासन, न्यायिक सर्वोच्चता र कानुनको शासन, योभन्दा बाहिर संसारमा कुनै गरिएका क्रियाकलापहरूले कुनै पनि मान्यता पाउँदैन। त्यो मान्यता पाउनको लागि मौजूदा ऐन कानुन संविधान यो छ, संविधान आफ्नैको चाहिँ गतिविधि यो छ भने अब यो यसका
होइन, तपाईँ भनिदिनु न, सुन्नुहोस् न, जसरी केपी ओलीलाई संविधान त अदालतले छोड्ने आदेश दियो, भोलि शेरबहादुर देउवालाई पनि ल्याएपछि हस्पिटलमा राख्ने, उसको उपचार गर्ने र फेरि अन्ततोगत छोड्ने नै हो त।
अब त्यो के गर्छ के गर्दैन त्यो म कल्पना कपाल म कपाल कल्पित कुरा म केही पनि बोल्दिनँ।
अनि संविधानमा खराबी देखाएछ त तपाईँले।
हेर्नुहोस्, मैले अहिलेसम्म बोलेको पनि छैन, हामीले बोल्नु पनि हुँदैन।
यो संविधानले अपराधीहरूलाई पक्रिने आधार दिएको छैन भन्दै हुनुहुन्छ तपाईँ, संविधानमा खराबी छ भन्दै हुनुहुन्छ।
अब यो संविधान यो आफैमा यो नेपाल र हेर्नुहोस्, अब यो यति सानो मुलुक तपाईँ हामीले हेर्नु
होइन, अलि सुन्नु न, धेरै लामो बहस संविधानमा, हाम्रो 14-15 मिनट गयो। यो संविधानले अहिलेका नेताहरू जसले यो संविधान बनाए, यो संविधानले यी नेताहरूलाई फसाउने चाहिँ कुनै बुदाहरू तोकेको छैन यहाँ गरेको।
यो छैन,
उनीहरूको यो संविधानको फाइदा उठाएर मात्रै उनीहरूले गल्ती गरेका छन्। जुन गल्ती
यो उनीहरूले आफ्नो विधि प्रक्रिया सबै पुर्याएर यो संविधान संरचना भएको छ।